सर्वप्रथम हजुरहरू सबैमा न्यानो अभिवादन। म हाङमती सुब्बा, मार्तम श्रीजङ्घ, पश्चिम सिक्किमबाट। आज हजुरहरूको समक्ष म एउटा अति नै सुन्दर कविता वाचन गर्न गइरहेकी छु र यस कविताको कविकार हुनुहुन्छ आदरणीय गुरु डाक्टर बुद्धि लेकवाहाङ खामदाङज्यू र यस कविताको शीर्षक छ ठेगानाविहीन कुकुर। हवस् त दर्शक, स्वीकार्नुहोस् ठेगानाविहीन कुकुर। आदिम र खाँटी जन्तु एकवंशिक कुकुर दो बाटोमा अल्मलाएको छ। पानीको भल जस्तै दगुरिएर मान्छेको कोलाहाभित्र पुरिँदै छोपिँदै त्यो कुकुर प्रदूषणले प्रकोपित बजारमा बाटो भुलेर कसरी पुग्यो? ऊ कहिले ओह्रालो, कहिले उकालो, कहिले तेर्सो कुद्दै कराउँदै बाटो खोज्छ। तर न त उसले अवस्थामा पुग्ने बाटो पाउँछ, न त घर फर्किने बाटो पाउँछ। त्यो ठेगानाविहीन कुकुर, त्यो ठेगानाविहीन कुकुर। आदिवासी कुकुरको व्यवहार पनि आदिवासी नै हुन्छ। मूलवाणी कुकुरको विचार पनि मूलवाणी नै हुन्छ। खाँटी कुकुरको विचार पनि खाँटी नै हुन्छ। शिकार खेद्नुभन्दा उच्च दर्जाको उसको सपना अरू छैन। घर र घुर्यान रुङ्नुभन्दा ठूलो उसको जिम्मेवारी अर्को छैन। जङ्गली शिकार खोजी खानुभन्दा ठूलो उसको अर्को काम छैन। जङ्गली शिकार खोजी खानुभन्दा ठूलो अर्को उसको काम छैन। त्यो हल्लामा चुलुम्म डुबेका बजारका मान्छेहरूले उसलाई कति बोलाउँछ, कतिले अति हप्काउँछ, तर सुसेला र सिकारी घन्टीको इसारामा मात्र। अचकल ऊ सुसेलाको आवाजभन्दा धेर केही बुझ्दैन, घन्टीको इसाराभन्दा ठूलो अरू केही सुन्न मान्दैन, किनकि उसको शरीर नै आदिवासी हो, उसको रगत नै आनुवंशिक हो, उसको सन्तान नै खाँटी सन्तान हो, उसको सन्तान नै खाँटी सन्तान हो। ऊ घर फर्किन खोज्छ, ऊ यताउता भाग्न खोज्छ, यताउता माथि तल ओह्रालो उकालो जाने उसको सबै बाटो छेकिन्छ, रोकिन्छ। चुइँ चुइँ भन्दै डाक्ने मान्छेदेखि ऊ आत्तिन्छ। सधैँ ङेर ङेर गर्जिने कुकुरहरू देखेर उसको सातो हराउँछ। सधैँ ङेर ङेर गर्जिने कुकुरहरू देखेर उसको सातो हराउँछ। ती बजारका मानिसहरू कुकुरभन्दा पुरानो होइनन्। ती त कताबाट घुम्दै फिर्दै आएर उम्रिएका झरीच्याउ हुन्। ती देशान्तर दैवासी हुन्। ती बोटबिना अरूको भुइँ चढेर उम्रिएका आकाशवेली हुन्। अरूको ढाडमा उम्रिएर त्यही रुखलाई मार्ने बाहुनी रुख हुन्। त्यसैले त एकवंशी कुकुर र उनीहरूको वंश मिल्दैन, सोच अनि विचार मिल्दैन, पहिचान अनि इतिहास मिल्दैन, उत्पत्ति अनि मुन्धुम मिल्दैन, उत्पत्ति अनि मुन्धुम मिल्दैन। ती दोबाटोमा अल्मलाएको कुकुर न त बजार नाघेर जान सक्छ, न त आफ्नो घर फर्किन सक्छ। मान्छेहरूले भुल्याएकोले उसले आफू हिँड्ने बाटो बिर्सियो। उसले वंश के हो, सन्तान को हो बिर्सियो, आफ्नो उत्पत्ति र ठेगाना बिर्सियो। त्यो ठेगानाविहीन कुकुर, त्यो बाटो भुल्ने कुकुर, त्यो ठेगानाविहीन कुकुर, त्यो बाटो भुल्ने कुकुर।